कैयौँ सपनाहरू अधुरा छन् जुन मैले पुरा गर्नु छ।
안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। र इपिएस सम्बन्धी हैन अर्को भिडियो लिएर आएको छु हैन। इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको बारेमा डेट अनि कटलाइन अनि क्वेसन हैन कति हुन सक्छ र स्किल टेस्ट कस्तो प्रकारको हुन्छ र मोडल क्वेसन कस्तो आइरहेको छ भन्ने बारेमा लिएर आएको साथीहरू हैन। र 2081 कार्तिक 26 गतेदेखि हैन पुस 2 गतेसम्म चाहिँ हजुरहरूको हैन इपिएस म्यानुफ्याक्चर हैन थर्ड सिफ्टको एक्जाम हुन्छ साथीहरू हैन। कार्तिक मङ्सिर पुस हैन ठ्याक्कै रेडी हुन्छ साथीहरू हैन। राम्रोसित हैन एक्जामको लागि एकदम तयारी गर्नु होला हैन। र हैन क्वेसनहरू भिडियोहरू हैन आफ्नो प्र्याक्टिसहरू सल्भ गरिरहनु होला। मोडल क्वेसनतिर जाउँ है त साथीहरू। र यहाँ सुरुको प्रश्न रहेको छ हैन। यहाँ चाहिँ साथीहरू साइकल देखाइरहेको छ है। फियङ्गी भनेको एरोप्लेन भयो, छाजङ्ग भनेको साइकल भयो। राइट एन्सर 2 नम्बरको छ साथीहरू, छाजङ्ग भनेको साइकल हैन। छादङसा भनेको कार भइहाल्यो हैन। छ्याछल भनेको ट्रेन हैन, रेल भन्छ नि हैन, तिनीहरू चाहिँ मिल्दैन हैन साथीहरू हैन। छाजङ्ग भनेको साइकल हो। त्यसैले हामीले चित्र क्वेसनमा पनि ध्यान दिनुपर्छ। चित्र क्वेसन सजिलो आउँछ, नडराउनु होला। र हैन हामी अर्को प्रश्नमा जाउँ है। यहाँ देख्न सक्नुहुन्छ हैन, यो चित्रमा हामीले के देख्न सक्नुहुन्छ, एउटा घडी देख्न सक्नुहुन्छ हैन। थालिएको भनेको के हो साथीहरू भन्नुहोस् त, भित्ते पात्रो हो कि हैन? खाउल है, खउल भनेको के हो, ऐना हैन। सिगे भनेको के हो, घडी। राइट एन्सर 3 नम्बरको सिगे भनेको घडी भयो हैन। छिदो भनेको के हो साथीहरू, नक्सा हैन। र हैन राइट एन्सर हजुरको सिगे घडी रहेको छ है साथीहरू। र हामी अर्को जाउँ प्रश्नतर्फ हैन। एउटा चाहिँ कुक देख्न सक्नुहुन्छ है हैन। र उइसा भनेको के हो साथीहरू, डक्टर हैन। खानोसा भनेको नर्स, योरिसा भनेको कुक। 3 नम्बरको चाहिँ राइट एन्सर रहेको छ साथीहरू। यसलाई चाहिँ कुक भनिन्छ हैन, खाना पकाउने मान्छे व्यक्तिलाई हैन। उन्जङ्गिसा भनेको ड्राइभर, ड्राइभर त हुँदै होइन हैन। अर्को प्रश्नमा जाउँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ थाउन थेवान ख्वाङ्गे सुनेन खत मुवासेल थेम्निका भनेको छ हैन। ख्वाङ्गे इता चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। थोङजाङ भनेको पासबुक हैन, सम्बन्ध भएको कुरा केमा काम लाग्छ हैन, थोङजाङ। फेङवन भनेको हस्पिटल, हस्पिटलमा कामै लाग्दैन। उनहेङ भनेको ब्याङ्क, ब्याङ्कमा काम लाग्ने हो। यो चाहिँ राइट एन्सर भयो उनहेङ हैन। अप्सनमा अर्को अप्सन छ उछेगुक, हुलाक पनि हुँदै होइन। ख्योथङ ट्राफिकतिर पनि हुँदै होइन। थोङजाङ भनेको पासबुक, पासबुक हामीलाई ब्याङ्कमा चाहिन्छ हैन। र अर्को अप्सन रहेको छ हैन, अर्को क्वेसन रहेको छ सरी हैन। र यसमै ख्वाङ्गे इता भनेको छ हैन, अप्सनमा देख्न सक्नुहुन्छ हैन। खेवन हादा, चोपिङ हादा, वानबुल हादा, खुमे हादा भनेको खरिद बिक्रीको कुराहरू चलिरहेको छ हैन। र अप्सनमा जाउँ है। उच्छेगुक हुलाकमा त हुँदै हुँदैन, खरिद बिक्री सटाइ हुँदैन। फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर, यसमा चाहिँ हैन खरिद बिक्री सटाइहरू हुन्छ। यो चाहिँ राइट एन्सर 2 नम्बरको भयो। उनहेङ ब्याङ्कमा हुँदै हुँदैन। खुकचाङ भनेको के हो साथीहरू भन्नुहुन्छ, फिल्महरूमा यस्तो मिल्दै मिल्दैन हैन। फेक्वाजम डिपार्टमेन्ट स्टोरमा हुन्छ साथीहरू। र अर्को प्रश्न रहेको छ हैन, थाउम थेवान फिसु थालमा हैन, फिसु थालमा चाहिँ पत्ता लगाउने उस्तै अर्थ दिने शब्द भनेको थुरिदा भनेको टक्राउनु दिनु भन्छ नि त, थुसिदा बस्नु भइहाल्यो, छुँदा भनेको दिनु। राइट एन्सर यो भयो 2 नम्बरको फात्ता पाउनु, अत्ता पनि पाउनु, त्यसैले थुरिदा भनेको दिनु है, त्यसको छुँदा भइहाल्यो हैन। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू फिनखाने है, फिनखाने गर्न सक्नुहुन्छ भनेको छ साथीहरू हैन। मिल्ने शब्द खाली ठाउँ भर्नुहोस् भनेको छ हैन। है फिनखाने भेरी भेरी इम्पोर्टेन्ट छ साथीहरू है। फिनखाने हैन हजुरहरूलाई 5वटा 6वटा लगभग त्यति टाइपको आउँछ हैन। संयोजकहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू है। 5 नम्बरको है यहाँ लेखेको छ हैन, एरिल मानिस नमु फापायो, काम धेरै भएकोले म व्यस्त छु, व्यस्त भएँ हैन। खुरम त्यसैले छेगा मलाई चाहिँ चोम अलिकति डडर गर्न सक्नुहुन्छ भनेको छ हैन। यसमा चाहिँ हैन थोवा जुल्कायो 1 नम्बरको राइट एन्सर हुन्छ साथीहरू, सहयोग गरिदिनुहोस् भनेको छ हैन। थादा जुल्कायो यो त प्राप्त गरिदिनुहोस् भनेको यो मिल्दै मिल्दैन है। अनि 3 नम्बरमा ख्योछी छुल्कायो भनेको हैन सिकाइदिनुहोस्, यो पनि मिल्दैन हैन। 4मा फिलिएजु सापट्टि गरिदिनुहोस्, यो पनि मिल्दैन है। त्यसैले राइट एन्सर हजुरको के रहेको छ, थोवा जुल्कायो 1 नम्बरको चाहिँ राइट एन्सर छ, अलिकति काम सहयोग गरिदिन भनिएको छ है साथीहरू हैन। यसरी नै हामीले गर्ने हो क्वेसनहरू, क्वेसनको सल्भ हामीले यसरी गर्नुपर्छ साथीहरू है। फिनखानेको क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ साथीहरू, त्यसैले फिनखानेका क्वेसनहरू पनि हजुरहरूले ट्राई गर्दै गर्नु होला हैन। र भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, संयोजकहरू राम्रोसित पढ्नु होला, वर्ड मिनिङ राम्रोसित याद गर्नु होला र हैन। हामी अर्को प्रश्नमा जाउँ हैन। लास्टको प्रश्न देख्न सक्नुहुन्छ इन्टरनेटवाला प्रश्न है। इन्टरनेट उरो डट उरुमेन हामेन गऱ्यो भने छरेम हागो हो। अनि फिल्ली हागे मुलगन उल साल्सु स्मिदा, इन्टरनेटबाट डट गऱ्यो भने चाहिँ सस्तो र सजिलो हैन सामान किन्न सकिन्छ भनेको छैन। खुरेस छनुन छुरो प्राय इन्टरनेट एस ओसउल खुइप हामीले हैन किन्ने गर्छु भनेको। त्यसको के हो, छनुवा भनेको फोन, एहेङ भनेको भ्रमण, मुन उयो भनेको सोधपुछ हैन, सपिङ भनेको सपिङ गर्नु। 4 नम्बरको चाहिँ सपिङ गर्नु भनेको चाहिँ राइट एन्सर हुन्छ। इन्टरनेटबाट मैले के गरेँ, सपिङ गर्छु, खरिद बिक्री गर्छु, सपिङ गर्छु भनेको छ। राइट एन्सर त्यसैले 4 नम्बरको रहेको छ है। र अर्को प्रश्न देख्न सक्नुहुन्छ साथीहरू हैन, यो चाहिँ हैन एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ 60 च्याप्टरबाट आउँछ प्राय हैन। यहाँ देख्न सक्नुहुन्छ डेन्जर जोनको चित्र छ है, यहाँ विस्फोट भएको पदार्थको बारेमा देखाएको छ है। र यहाँ 1 नम्बरको अप्सनमा देख्न सक्नुहुन्छ है, फोकपाल सङ मुल्जिनुइका छोसिम हाँसेयो, विस्फोट हुने वस्तुसित हजुरहरू हैन होसियार रहनुहोस् भनेको साङ्केतिक चित्र देखाएको छ। जहाँ पनि यो देख्यो भने हैन विस्फोट हुने चित्र छ, त्यसैले हामीले हैन चित्रको क्वेसन यसरी गर्न सक्नुहुन्छ साथीहरू। यो क्वेसन प्राय आउँछ 60 च्याप्टरको हैन, सबै चिजहरू पढ्नु होला है। र अर्को प्रश्न देख्न सक्नुहुन्छ हैन, यहाँ 9 नम्बरको पनि छ, यो फेजी फ्यानले के भन्न खोजेको छ भनेको छ हैन। र यहाँ चाहिँ एलिभेटर लिफ्टको है, लिफ्टको क्वेसन छ है। यगिनुन वाजाङसिल इम्निदा होइन, टोयलेट होइन नि त यो होइन। अनि यगिनुन एलिभेटर इम्निदा, एलिभेटर भनेको छ है, एलिभेटर हो कि होइन है, लिफ्ट 2 नम्बरको चाहिँ नोट गरेर राख्नु है। अनि 3 नम्बरमा चाहिँ एसुरेखिस्थोरो ओल्लो खाल्सु इस्मिदा, एक्सिलेटरबाट माथि जाने भनेको छ, मिल्दैन है यो पनि। अनि 4 नम्बर नाम्जा वा यजा खाथुन थामेन आन थोमिदा, केटा वा केटीहरू हैन उस्तै भयो भने चढ्न मिल्दैन भनेको छ। राइट एन्सर यसको हजुरहरूको 2 नम्बरको रहेको छ, यगिका एलिभेटर इम्निदा हैन, लिफ्ट हो भनेको छ। 2 नम्बरको चाहिँ राइट एन्सर हो है। एस्केलेटर भनेको माथि भर्याङवाला हुन्छ, त्यसैले होस गर्नु होला है। र अर्को प्रश्न देख्न सक्नुहुन्छ, यी सारम हाको सिफो इरिल मोसिसिमनेको, यो मान्छेलाई कुन काम गर्न लागेको छ भने मान्छेको आइडेन्टिटी चित्रहरू देखाएको छ, कामको बारेमा देखाइरहेको छ साथीहरू। अप्सन राम्रोसित पढ्नु होला र यसको काम चाहिँ के हुन्छ होला हजुरहरूले मलाई हैन कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू है। र अर्को प्रश्न जाउँ हैन, अर्को प्रश्न यहाँनिर हैन 11 नम्बर प्रश्न छ। यहाँ चाहिँ डक्टरको जस्तो देखाएको छ नि, यति बजेले यति बजे खानु भन्ने, यहाँ चाहिँ मिल्ने शब्द चाहिँ सल्मेङ उरो चाहिँ भर्नु होला भनेको छ हैन। हजुरहरूले राम्रोसित हेरेर बुझेर क्वेसन गर्नु, प्रायः क्वेसन पनि ट्राई गर्ने, क्वेसन प्रायः आइरहेको हुन्छ हैन। र दिनमा खान्छ कि कति पछि खान्छ त्यो होस गरेर हेर्नु होला है। र बार ग्राफ क्वेसन गर्दाखेरि साथीहरू कुन चाहिँ ठुलो सङ्ख्या कुन चाहिँ सानो सङ्ख्या त्यो हेरेर गर्न सक्नुहुन्छ है। अप्सनमा देख्न सक्नुहुन्छ सबिसो अफ खाजाङ मानिस सुन्दा, सबिसवाला चाहिँ धेरै छ अरे, होइन नि त होइन। छेजो अप धेरै छ है, छेजो अप छलबा नम इम्निदा होइन, छेजो अप चाहिँ आधी छ अरे, आधी होइन नि त, 40% अलि माथि नै छ, मिल्दैन यो पनि है। 3 नम्बरको चाहिँ है खन्सल अप चाहिँ थु पञ्चेरो मानिस उम्निदा होइन, खन्सल अप चाहिँ होइन निर्माणवाला क्षेत्र चाहिँ 2 नम्बरमा धेरै छ अरे, होइन नि त है। अर्को छ सबिसो अप छ धेरै होइन। र 4 नम्बर चाहिँ है नोङ इ अप र बोदा भन्दा खन्सल अप चाहिँ थ मानिस उम्निदा धेरै छ अरे, हो यो चाहिँ मिल्छ है साथीहरू। त्यहाँ हेर्न सक्नुहुन्छ अप्सनमा 4 नम्बर चाहिँ राइट एन्सर रहेको छ है। र अर्को पाइचार्ट क्वेसन पनि भेरी इम्पोर्टेन्ट छ साथीहरू। यसमा नि हैन कुन चाहिँ धेरै छ कुन चाहिँ थोरै छ त्यो हेरेर तुलना गर्न सक्नुहुन्छ हैन। र ओभरअल हेर्दाखेरि हैन पाइचार्ट र हैन बार ग्राफ बन्ने स्टाइल एउटै हो। र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ हैन थेक्सी बोदा फसरोल मानी इसङ इम्निदा हैन, ट्याक्सी भन्दा चाहिँ हैन बस चाहिँ धेरै भएको चाहिँ राइट एन्सर रहेको छ। अरू तुलना गरेर हेऱ्यो भने तपाईँको त्यहाँ राइट एन्सर भेटिँदैन हैन, त्यसैले राइट एन्सर चाहिँ 1 नम्बरको भएको छ। र बार ग्राफ पनि मैले अघि देखाइसकेँ, ट्राई गर्नु होला हजुरहरू पनि आफै सेल्फ ट्राई गर्नु होला। बार ग्राफ क्वेसन तथा पाइचार्ट क्वेसनहरू हजुरहरूलाई दुईटामा एउटा प्राय आइरहन्छ, त्यसैले एकदम होसियार पराएर होस गरेर राम्रोसित हैन अप्सनहरू हैन चित्रहरू राम्रोसित पढेर गर्न सक्नुहुन्छ। एउटा पाइचार्ट हजुरहरूले पनि गर्नु होला हैन। र एन्सर चाहिँ यसमा के रहेको छ भन्ने हजुरहरूले पत्ता लगाउनु होला, अप्सन पढ्नु होला, कुन चाहिँ धेरै छ कुन चाहिँ थोरै छ, वा योभन्दा यो धेरै छ वा योभन्दा यो थोरै छ भन्ने आएको हुन्छ, अथवा छलवान आएको हुन्छ। छलवान भनेको जहिले पनि 50% हुन्छ साथीहरू, याद गर्नु होला है। र अर्को प्रश्न रहेको छ हैन मुवासे थ्यान हैन, माथिको शब्दहरू हैन एउटा व्याख्या गरिरहेको हुन्छ, त्यो व्याख्या पढेर हैन कुन चाहिँ यसको राइट एन्सर हुन्छ हैन, 1 2 3 4 अप्सन दिएको छ, त्यो अप्सन पढेर हामीले त्यहाँबाट राइट एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ राम्रोसित पढेर यो क्वेसनले भन्न खोजेको के छ भन्ने त्यो पढ्नुपर्छ। यसमा चाहिँ बढी हामीलाई वर्ड मिनिङको धेरै आवश्यकता पर्छ है साथीहरू, वर्ड मिनिङमा चाहिँ एकदम ध्यान दिनु होला है। र हैन लङ क्वेसनहरू पनि हुन्छ हैन, लङ क्वेसन पनि एकदम गाह्रो गाह्रो टाइपको जस्तो लाग्छ कोही कोही हैन, कोही एउटा मात्रै गाह्रो आउँछ साथीहरू हैन, प्रायः गरेर एउटा आउँछ, नत्र कन्फ्युजिङ टाइपको हुन्छ, तर होइन एन्सर हजुरहरूले अप्सनमा देख्न सक्नुहुन्छ, अहिले छुट्याउनु पर्ने हुन्छ होइन साथीहरू। त्यसैले वर्ड मिनिङ धेरैभन्दा धेरै पढ्नु होला, धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु होला, सल्भ गर्नु होला होइन। लङ क्वेसनले हो अलिकति टाइम लिने भनेको साथीहरू, त्यसरी लङ क्वेसन गर्दाखेरि एकदम ध्यानपूर्वक गरेर होइन, त्यो राम्रोसित पढेर बुझेर वर्ड मिनिङ याद गरेर, तर धेरै टाइम पनि नलिनु होला, किनकि होइन समय हजुरहरूसित थोरै हुन्छ, समयको पनि ख्याल गर्नु होला। र प्राय गरेर होइन कोरियाको चालचलन रीतिरिवाजको कोरियाको संस्कृतिको बारेमा हुन्छ साथीहरू। यति चाहिँ याद राख्नु छुसकको बारेमा अथवा बर्थडेमा खाइने मिगुकको बारेमा त होइन हरेक खानेकुराको बारेमा अथवा चाडपर्वको बारेमा प्रायः आइरहेको हुन्छ लङ क्वेसन है। र यहाँ देख्न सक्नुहुन्छ होइन हजुरहरूले होइन, यहाँ चाहिँ होइन अर्को क्वेसन पनि मैले लिएर आएको छु, यहाँ सक्नुहुन्छ, यहाँ पढेर होइन हजुरहरूले एन्सर मैले लगाइदिएको छु होइन साथीहरू। यहाँ 2024 को एक्जाममा आएको क्वेसन पनि छ साथीहरू, त्यसैले होस गर्नु होला है। अहुई क्वेसनहरू एकदम इम्पोर्टेन्ट हुन्छ, त्यसैले होइन यहाँ चाहिँ है बिमाको क्वेसनहरू छ, यसैले बिमाको टाइपकोबाट होइन त्यहाँ चाहिँ हजुर राम्रोसित हेर्नु होला, अहुई क्वेसनहरू हेरेर राम्रोसित पढ्नु होला होइन। एक्जाममा आएको क्वेसनहरू पनि लिएर आएको छु 2024 को लागि इम्पोर्टेन्ट क्वेसनहरू साथीहरू होइन। र होइन इपिएसको रिडिङ र लिसनिङको क्वेसनको बारेमा कुरा गर्नुपर्दा होइन इपिएसको रिडिङको क्वेसन चाहिँ अलिकति गाह्रो गाह्रो टाइपको, जस्ट हार्ड टाइपको भनेर हार्ड छैन, मिडियम टाइपको छ होइन। दुईवटा क्वेसन चाहिँ हजुरलाई झुक्कन सक्छ होला होइन, तर होइन सजिलो छ क्वेसन, चिन्ता नगर्नु। लिसनिङ भेरी इजी छ, लिसनिङमा चाहिँ होइन राम्रोसित बोलेको छ, त्यस्तो हामीले प्र्याक्टिस गर्दाखेरि एकदम छिटो बोल्ने, त्यस्तो ढिलो बोल्ने त्यस्तो टाइपको छैन है। यसमा एक समान छ तर बिस्तारै बोलेको छ, बुझिन्छ साथीहरू होइन। र 39 र 40 नम्बरको क्वेसन चाहिँ अलिकति लङ टाइपको हुन्छ, तर अलिक ध्यान दिनु होला त्यो क्वेसनमा। लिसनिङमा चाहिँ होइन, रिडिङमा चाहिँ 16, 17, 18 हो, तर 18 चाहिँ अलिकति घुमाएको हुन्छ साथीहरू। राम्रोसित हेरेर बुझेर गर्नु होला रिडिङ लिसनिङ क्वेसनहरू होइन। ओभरअल तुलना गऱ्यो भने ठिकठाकै छ, त्यस्तो गाह्रो पनि छैन साथीहरू होइन। किप स्टडी, किप फोकस गर्नु होला र है। ल साथीहरू होइन इपिएस म्यानुफ्याक्चरको होइन थर्ड सिफ्टको एक्जामको कट लाइनको बारेमा कुरा गर्न जाँदैछौँ होइन। र अघि नै मैले मोडल क्वेसनको बारेमा नि भनेर एक्जामको डेटको बारेमा नि भनिसकेँ साथीहरू। र यस्तै न्युजको लागि च्यानल पनि सब्सक्राइब गर्नु होला। कट लाइन कति हुन्छ होला त होइन, हजुरहरूको अनुमानमा कति छ होइन, प्रिडिक्सन गर्न सक्नुहुन्छ कमेन्ट गरेर। र म पनि एउटा प्रिडिक्सन लिएर आएको छु साथीहरू। कम्पिटिसन एकदम धेरै हुन्छ साथीहरू, त्यसैले होइन सकेसम्म हजुरले 40मा 40 ल्याउने कोसिस गर्नु है। 40मा 40 ल्यायो भने त होइन पास हुनेसम्म पास त स्योर हुन्छ होइन, त्यसैले 40मा 40 ल्याउनु होला होइन। र कटलाइनको कुरा गर्नुपर्दा त कटलाइन होइन 37 38मा हुनसक्छ होइन, 37 चाहिँ हुनसक्छ जस्तो लाग्छ साथीहरू होइन। कम्पिटिसन एकदम हाई छ, कम्पिटिसन एकदम हाई छ साथीहरू, त्यसैले होइन बढीभन्दा बढी होइन प्र्याक्टिस गर्नु होला, क्वेसनहरू सल्भ गर्नु होला होइन, सोध्नु होला होइन, क्वेसनहरू कस्तो आएको छ, कस्तो आउनेवाला छ होइन, एक्जाम कसरी गरिन्छ, ट्याबमा बढी फोकस गर्नु होला, क्वेसन ध्यान दिनु होला। फेसबुकको फेक न्युजहरू होइन, फेक त्यो आउँछ, कोही बेला क्वेसन पनि गडबडी आउँछ होइन, त्यस्तो खासै ट्राई नगर्नु होला, कहिले कहिले गर्नुपर्छ ठिक छ होइन। तर होइन साथीहरू बढी बुकलाई र प्र्याक्टिस बुकलाई बढी फोकस गर्नु होला। कटलाइन होइन 37 हुने सम्भावना धेरै छ होइन, 37 38 हुने सम्भावना चाहिँ अलिअलि धेरै छ साथीहरू। त्यसैले होइन यही हो कटलाइन होइन, कटलाइन यति हुने सम्भावना छ है। थोरै त कटलाइन हुँदैन साथीहरू, किनकि होइन कम्पिटिसन धेरै छ है, धेरैले धेरै नम्बर ल्याउन सक्नुहुन्छ होइन। त्यसैले होइन होप गरेर आशा गरेर सबैले राम्रो मिलाउनुहुन्छ, सबैले राम्रो गर्नुहुन्छ होइन। हस् त आजको लागि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। बाई बाई, टेक केयर, अर्को भिडियोमा फेरि पनि भेटौँला।